कति वर्षको चाहिँ मान्छे बितेको?
कति वर्ष तल्ली अझै 24-25 होला कि?
24।
हो? 23।
22 पुरै।
छोरी छ यत्रो।
साथीहरू, यो बनेपाको चाडो बाटोमा काम भइरहेको ठाउँ हो। यो बाटोको काम भइरहेको छ। अनि यहाँनिर चाहिँ यो हिजो बेलुका 9 देखि 9:30 बजीभित्रमा चाहिँ एउटा बाइकमा दुईजना सवार थिए र यसरी यो फलामलाई नै थेक्नु नसक्ने गरी पारिपट्टि उछिटेर गएर दुईजना मध्ये एकजनाको चाहिँ मृत्यु भयो भन्ने उहाँको गाउँको मान्छेले बताउनु भएको छ होइन। अर्को एकजना चाहिँ एकदमै सिकिस्त छ अरे, अब उहाँको नि उपचार भइरहेको छ। अर्को कुरा, यो भिडियो देखाउनुको पछाडि अहिले धुलिखेलदेखि सूर्यविनायकसम्म बाटो तपाईँको निर्माण भइरहेको छ। तपाईँहरू राति गाडीमा बाइकमा सवार भएर हिँड्नुहुन्छ भने तपाईँहरू पनि एकदमै जोगेर हिँड्नुहोला, किनभने ठाउँ ठाउँमा पुलहरू बनाउँदैछ, खाल्टोहरू ठाउँ ठाउँमा भेटिन्छ होइन। त्यही भएर तपाईँहरू एकदमै सचेत भएर यो बाटो हिँड्दा चाहिँ एकदमै सचेत भएर हिँड्नुहोला। फेरि फेरि पनि यस्तो अप्रिय घटना सुन्नु नपरोस्, देख्नु नपरोस् हामीले होइन। तपाईँहरू एकदमै जोगेर हिँडिदिनु होला।